किन के अरे यो नेपाल राष्ट्रिय भेला नै हामीले गरायौँ। किनभने तमु पेलु सङ्घले हाम्रो तमुहरूको तिनवटा गुरु जसकी चाहिँ नि पच्यु र घ्याप्री र बोन्को लमलाई कसरी संरक्षण गर्ने भन्ने जुन चाहिँ हाम्रो उद्देश्य छ, त्यो उद्देश्य मुताबिक हामीले चाहिँ नि यो 6 महिना अगाडि मात्रै हामीले बोन्को लमको चाहिँ नि राष्ट्रिय भेला गरायौँ। राष्ट्रिय भेला गर्दाखेरिमा पूर्वको सङ्खुवा सभादेखि सारा चाहिँ यहाँ अब पोखरामा भेला भएर हामीले चाहिँ त्यहाँ चाहिँ भेला गरेर एउटा केन्द्रीय कमिटी गठन गर्न हामी सफल भयौँ। ती सफलताको मुताबिक त्यसको प्रथम बैठकले हाम्रो चाहिँ बोन्को लमको प्रथम बैठकले पहिलोचोटि गोर्खामा भेला के अरे हामीले जिल्ला समिति गठन गर्नुपर्छ भन्ने हामीलाई लागेर उहाँहरूले नै आयोजना गरेर आज हामी यहाँ गोर्खामा चाहिँ नि उपस्थित भएको छौँ। र चाहिँ यो धार्चे गाविस गाउँपालिकामा यो चाहिँ के खोला यो माछा खोलामा आज हामी यहाँ आएर चाहिँ यो गठन गर्नको लागि जमर्को गऱ्यौँ। र विशेष गरेर यो चाहिँ के भने बोन्को लम चाहिँ यो धार्चे गाउँपालिकामा बढी मात्रामा हामीले देख्यौँ। र चाहिँ के हो भने यो चाहिँ हाम्रो तिनवटा गुरुहरूमध्येमा अलि लोप उन्मुख चाहिँ हामीले चाहिँ बोन्को लमलाई देख्यौँ। जुन घ्याप्री पछिहरूको भन्दा यो बढी चाहिँ के भइदियो भने तिब्बतियनकरणले गर्दाखेरिमा हाम्रो बोन्को लमहरू अहिले चाहिँ धाराशायी भएर गइरहेको, कास्कीतिर त करिब पाउनै पाउने गाह्रो अवस्था, लमजुङमा अलिकति अवशेषको हिसाबले भएको र विशेष गरेर गोर्खामा भएको हामीले देखेर यसलाई छिट्टै नै हामीले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ है भन्ने हेतुले हाम्रो केन्द्रीय अध्यक्षज्यू पेलुसँग केन्द्रीय अध्यक्षज्यू लगायत हामीले चाहिँ छिटोभन्दा छिटो यहाँ आउनुपर्छ। अब केही समयपछि फेरि हामी लमजुङ नभएर हामी फेरि सङ्खुवा सभा जाने चाहिँ हाम्रो कार्यक्रम छ। त्यही हिसाबले आज हामी गोर्खामा चाहिँ नि आइपुग्यौँ। र गोर्खामा चाहिँ आउँदाखेरिमा बढी मात्रामा कस्तो देखियो भने युवाहरूको चाहिँ जोस चाहिँ जुन चाहिँ नि आजभोलि चाहिँ हाम्रो घेब्री पछिहरूको के छ भने युवाहरूले अलिक सिक्ने काम चाहिँ नि कम भएको छ। अहिले यो चाहिँ नि हाम्रो धार चाहिँ यो गोर्खातिर चाहिँ यो बोन्को लम चाहिँ हाम्रो युवाहरूले बढी मात्रा सिकेको हामीले देखेका छौँ। त्यसैले गर्दा यसलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ, राज्यसँग यो कसरी माग गर्न सकिन्छ संरक्षणको लागि भनेर हामी यो छिटोभन्दा छिटो यहाँ चाहिँ नि अब छिटोभन्दा छिटो खोइपो बनाउने, यहाँबाट चाहिँ अलिकति राम्रोसँग जस्तै लमजुङको बोन्को लमको र कास्कीको चाहिँ नि हाम्रो लमजुङको बोन्को लमको केही कुराहरू भिन्नता पनि हुनसक्छ, त्यसलाई कसरी एकीकृत गर्ने, हामीले यताको नभएको कुरा उता नहोला, उताको नभएको यता होला, त्यसलाई पनि कसरी एकीकृत गर्ने भन्ने चाहिँ नि हाम्रो यो बोन्को लमको चाहिँ नि उद्देश्य र तमु पेलु सङ्घको चाहिँ नि हाम्रो चाहिँ विशेष हाम्रो के अरे जोड हो। र चाहिँ नि देशबाट चाहिँ नि हरेक किसिमको अघि नै प्रमुख अतिथिज्यूले धेरै कुरो भनिसक्नु भएको छ, यो मैले चाहिँ किन व्याख्या गरिराखौँ भनेर। अब चाहिँ देशबाट चाहिँ धेरै कुराहरू उन्मूलन भइरहेछ, भाषादेखि लिएर सबै चिजहरू उन्मूलन चाहिँ हाम्रो लोप भएर गएको छ। यसलाई संरक्षण गरेन भने हामी छिटै नै हाम्रो भाषा संस्कृति पनि लोप हुन्छ भन्ने हाम्रो चाहिँ अलिकति चाहिँ ठम्याइ छ। यसमा चाहिँ मैले चाहिँ गोर्खा जिल्ला बोन्को लमको चाहिँ नि 15 सदस्यीय बनाउने भन्ने कुरो अघि हामीले यो अलिकति यसलाई निर्वाचनभन्दा यो तदर्थ समिति भनेको हुनाले यसलाई 15 सदस्यीय बनाऊँ भनेर हामीले अलिक छलफल गऱ्यौँ। गर्दै जाँदाखेरिमा हाम्रो चाहिँ अध्यक्षज्यूमा उहाँ चाहिँ नि केन्द्रीय सदस्य पनि हुनुहुन्छ, किनभने यहाँ अध्यक्ष अलिकति टाठो भइदियो भने अलिकति सजिलो होला भनेर हामीले केन्द्रीय सदस्यलाई नै अध्यक्ष बनायौँ। उहाँ चाहिँ हुनुहुन्छ सन्तबहादुर लमतमु। यसो गर्नु पर्यो, यहाँ एक रो एउटै रोमा राखिनु पर्छ उहाँहरूलाई, त्यसरी एउटै रोमा चाहिँ अहिले उपस्थित हुने जतिलाई यहाँ एउटै रोमा राख्नु।